अतरिया कैलालीको मातहतमा 9वटा जिल्लाहरू रहेका छन्। हामी यो एरियाको ट्राफिक व्यवस्थापनको मोनिटरिङ गर्ने काम गर्छौँ। ट्राफिक प्रहरीले कसरी काम गरिरहेको छ र ट्राफिक प्रहरीले गरिरहेका क्रियाकलापको बारेमा हामी क्लोजली मोनिटरिङ गर्छौँ। यो आर्थिक वर्षमा दुर्घटनाहरू 1203वटा सामान्य, मध्यम र गम्भीर प्रकृतिका दुर्घटनाहरू गरी 1203वटा दुर्घटना घटेका थिए, जसमा 192 जना व्यक्तिहरूको मृत्यु भएको छ र घाइते चाहिँ 2004 जना हुनुहुन्छ। यसमा सबै सामान्यदेखि लिएर मध्यम गम्भीर प्रकृतिका घाइतेहरू पनि हुनुहुन्छ। त्यसै गरिकन यो अब के कारणले दुर्घटनाहरू बढिरहेछ, के कारणले दुर्घटनाहरू भए भन्ने कुरामा सबैभन्दा बढी चाहिँ तीव्र गतिका कारणले 752वटा दुर्घटना भएका छन्। त्यसै गरी दोस्रो नम्बरमा छ मापसे गरेर 136वटा दुर्घटनाहरू घटेका छन् यो प्रदेशभरि। त्यसै गरिकन तेस्रो नम्बरमा छ मेकानिकल कारण, सवारी साधनको आफ्नै समस्याका कारणले पनि दुर्घटना भएका छन् भने चौथो नम्बरमा ओभरटेकका कारणले दुर्घटना भएको छ। त्यसै गरिकन सडक मौसमका कारणले पनि दुर्घटनाहरू भएका छन्, अरू चौपायाका कारणले भयो, यस्तै अन्य विभिन्न कारणले गर्दा दुर्घटनाहरू भएका छन्, जसमा 1203वटा दुर्घटनाहरू घटेका छन्। त्यसै गरिकन कस्ता कस्ता सवारी साधन दुर्घटना भए भन्ने सन्दर्भमा मोटरसाइकल सबैभन्दा बढी चाहिँ मोटरसाइकलको दुर्घटनाको दर बढी छ, जसमा 1029वटा मोटरसाइकलहरूको दुर्घटना भएको छ। यसमा अब दुईवटा पनि ठोकिन्छ कहिलेकाहीँ, त्यो हिसाबले। त्यसै गरिकन दोस्रो नम्बरमा जिपका, तेस्रो नम्बरमा छ ट्र्याक्टर, चौथो नम्बरमा टेम्पो, पाँचौँ नम्बरमा बस, छैटौँ नम्बरमा ट्र्याक्टरहरू गरिकन यसरी जम्मा 1715वटा सवारी साधनहरू चाहिँ यो उसमा दुर्घटना हुन गएका छन्। र अन्य यो अब सबैभन्दा बढी दुर्घटना कहाँ घट्यो त यो प्रदेशभरि भन्नुपर्दाखेरि कैलाली जिल्लामा 525वटा दुर्घटनाहरू भएका छन्। त्यसै गरिकन कञ्चनपुर जिल्लामा 452वटा दुर्घटनाहरू भएका छन्। त्यसपछि तेस्रो नम्बरमा डोटी जिल्लामा 67वटा दुर्घटनाहरू भएको छ। त्यसै गरिकन डडेलधुरा 59वटा, त्यसै गरी क्रमशः त्यसपछि बाजुरा जिल्ला पर्छ, त्यसपछि दार्चुला र बझाङ पर्दछ र अछाम पनि।
दुर्घटना न्यूनीकरण गर्न ट्राफिक प्रहरीले यो के के कार्यक्रमहरू ल्याउँदैछ, त्यसका बारेमा जानकारी गराइनु।
दुर्घटना न्यूनीकरण गर्न ट्राफिक प्रहरीले विभिन्न सचेतनामूलक कार्यक्रमहरू गरिरहेछ। ट्र्याक्टरहरूबाट दुर्घटना हुने र त्यसबाट चाहिँ मृत्यु हुने दर पनि बढेको कारणले गर्दा ट्र्याक्टर बस कार्यक्रम पनि सुदूरपश्चिम प्रदेशबाट चाहिँ यो के अरे लागू गरिएको छ र यो यसबाट 64 पटक यो कार्यक्रमहरू भएको छ यसपटक हालसम्म। यो चाहिँ 2081 12 महिना चैत्रको 13 गते लागू भएको हो। यसमा चाहिँ संयुक्त रूपमा जनपद प्रहरी र ट्राफिक प्रहरीले संयुक्त रूपमा यो कार्यक्रम गर्दछ। त्यसै गरिकन चालकसँग 1 मिनट कार्यक्रम छ। यो 5913 पटक यो कार्यक्रम भएको छ, जसबाट 2,06,149 जना चालकहरू, सहचालकहरू लाभान्वित भएका छन्। स्कुल सम्पर्क कार्यक्रम गरिएको छ 301 पटक, जसबाट 21,429 विद्यार्थी लाभान्वित भएका छन्। मापसे तथा लेन अनुशासन सम्बन्धी कारवाही गरिएको छ। यसमा चाहिँ 52 पटक यो कार्यक्रम भएको छ। 1543 जना लाभान्वित भएका छन्। हामीले टाइम कार्डको प्रयोग गरेका छौँ। पहाडी रुटमा गोदावरीदेखि लिएर बुडरसम्म, बुडरदेखि लिएर स्याउलीसम्म टाइम कार्डको स्ट्रिक्टली प्रयोग भइरहेछ। यसले पनि दुर्घटना न्यूनीकरणमा मद्दत पुर्याएको छ। त्यसै गरी अतरिया पोस्टमा बाट भाडाका यात्रुवाहक बसहरूमा चालक दुईजना भए नभएको जुन लामो दूरीको काठमाडौँसम्म यात्रा गर्छ है, सवारी बोकेर जाने बसहरूमा चाहिँ दुईवटा ड्राइभरहरू छ कि छैन भन्ने कुराको चेक जाँचका लागि यो पनि यसको प्रयोगलाई पनि निरन्तरता दिएका छौँ। यो फलदायी पनि भएको छ। त्यसै गरिकन भारतीय सवारी साधनहरू गड्डाचौकी नाकाबाट के कति इन आउट भए भन्ने कुरा त्यो टिसिए ट्राफिक कम्युनिकेसन एप मार्फत त्यसको पनि रेकर्ड राख्ने गरिएको छ। त्यसै गरी यो ट्र्याक्टर र अटोमा रिफ्लेक्टिभ स्टिकरहरू टाँस्ने कार्यक्रम भएको छ। 2990 सवारी साधनमा स्टिकरहरू टाँसिएको छ, जसले गर्दाखेरि चालकलाई अगाडिपट्टि अँध्यारोमा देख्न त्यसको भिजन क्लियर हुन्छ र त्यसले सवारी दुर्घटनामा न्यूनीकरण गर्छ, यसरी टाँसिएको छ। त्यसै गरी तीव्र गतिलाई निरुत्साहित गर्न लिडर स्पिड गनको प्रयोग भएको छ। यो 148वटा सवारी साधनहरूलाई हामीले कारवाही गरेका छौँ, जसबाट 74,000 राजस्व सङ्कलन भएको छ। अहिले भर्खरै मात्रै सुदूरपश्चिम प्रदेशका 12वटा स्थानबाट ई चलान, यो डिजिटल चिट हो यो। अब कुनै पनि व्यक्तिले सवारीमा जरिमाना तिर्नु पर्दाखेरि यो ई चलान मार्फत तिर्न सक्छ र यसले चाहिँ समयको बचत पनि हुने, अनावश्यक झन्झट पनि नहुने र अलिक पारदर्शी पनि हुने देखिएको छ। त्यसै गरिकन हामीले अन्य गरेका काममा चाहिँ मोटरसाइकलहरू हामीले 11 थान भन्सार कार्यालयमा बुझाएका छौँ। यति नै छ अहिले हामीले गरेको गतिविधि। र भावी योजनामा अब यो लागु पदार्थ सेवन गरेर चलाउने सवारी चालकहरूलाई लापसी किटको अभावमा सुरु गर्न सकेको छैन। अब हामीले प्रदेश सरकारसँग यसको हामीले माग गरेका छौँ र प्राप्त हुने बित्तिकै र अन्य संस्थाहरूबाट पनि यो प्राप्त हुने बित्तिकै हामी यो लागू गर्छौँ। विशेष गरी अहिले लापसी खा गरेर पनि सवारी साधन चल्ने गरेको छ। त्यसै गरी यो अर्को automatic number plate recognition क्यामेराहरू पनि जडान गर्ने, अत्तरिया, चिसापानी र गड्डाचौकीमा जडान गर्ने हाम्रो योजना छ। त्यसै गरिकन पर्चा पम्पलेट भयो, पर्चा पम्पलेटहरू जनचेतनामूलक सामग्रीहरू निर्माण गर्ने, जसमा चाहिँ पर्चा पम्पलेट, अडियो भिडियो बनाउने र व्यापक मात्रामा प्रदेशभरि यसको प्रचार प्रसार गर्ने, जसले चाहिँ सडक दुर्घटना न्यूनीकरणका लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हाम्रो आशा छ। त्यसै गरी चौखुट्टे र खोडपेमा पनि टिसिए एपबाट हामीले लामो दूरीमा चल्ने सवारी साधनमा दुईवटा चालक छ छैन भन्ने चेकजाँचका लागि अब त्यो लागू गर्न गइरहेका छौँ। यसको लागि हामीलाई इक्विपमेन्ट आउन बाँकी छ। त्यसै गरिकन अब ट्राफिक प्रहरी यो
सुरु।
नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय अत्तरियाले यो प्रदेशका हाम्रा स्थानीय नागरिकहरूलाई के सन्देश दिन चाहन्छ भन्दाखेरि अहिले जसरी तीव्र गतिका कारणले सवारी दुर्घटना भएको छ, यहाँहरू सबै संवेदनशील हुनुपर्छ। जो सवारी साधन तपाईँहरू चलाउँदै हुनुहुन्छ, तपाईँलाई थाहा छ हाम्रो बाटोको अवस्था, कन्डिसनको बारेमा थाहा छ, त्यसलाई तपाईँले स्ट्रिक्टली आफ्नो मनमा राखेर मैले कसरी गाडी चलाउनुपर्छ, कति स्पिडमा मैले गाडी चलाउन ठिक हुन्छ भन्ने कुरालाई फलो गर्नुहोस्। त्यसै गरी ओभरटेक गर्ने बेलामा ओभरटेक पनि सही तरिकाले गर्नुहोस्, किनभने ओभरटेक गर्दा पनि धेरै दुर्घटनाहरू भएको छ। हामीलाई थाहा हुन्छ ओभरटेक गर्दाखेरि दुर्घटना हुन्छ, तर अगाडिपट्टि एउटा गाडी, त्यसको पछाडि एउटा गाडी छ, त्यसै बेलामा चाहिँ ओभरटेक गर्दाखेरि दुर्घटना हुने चान्सेसहरू हाई हुन्छ। त्यसै गरिकन सिट क्षमताभन्दा बढी सवारीहरू राखेर चाहिँ सवारी साधन चलाउने, मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने कुराहरू चाहिँ यहाँहरूले नगरिदिनु होला। जो चाहिँ सवारी चालक हुनुहुन्छ उहाँहरूले यसलाई चाहिँ फलो नगरिदिनु होला। त्यसै गरिकन हामी सबैलाई थाहा छ, छोराछोरी, हामी अभिभावकले पनि हाम्रा छोराछोरीहरूलाई राम्रोसँग सिकाउनु पर्यो। छोरा कहाँ जाँदैछ, छोरी कहाँ जाँदैछ, उसँग लाइसेन्स छ छैन, उसले उसको गन्तव्य कहाँ हो, ऊ के गरिरहेछ, उसले चाहिँ सवारी साधन प्राप्त गरेको छ भने उसले सवारी साधनको स्पिड कतिमा चलाउँछ, मोनिटरिङ गर्ने काम हाम्रो पनि हो, अभिभावकको पनि हो। यसमा सबैभन्दा ठुलो भूमिका अभिभावकको हुन्छ, यसलाई पनि ध्यान दिनुहोला भन्न चाहन्छु। यो ट्राफिक प्रहरीले चेक जाँच गरिरहेको हुन्छ, यसलाई चाहिँ ट्राफिक प्रहरीले ठाउँ ठाउँमा हैरानी दियो भन्ने जनगुनासो आइ पनि रहन्छ र यसमा हामी सचेत पनि छौँ। र यहाँहरूले पनि ट्राफिक प्रहरीले तपाईँहरूकै जीवधनको रक्षाका लागि यसरी ट्राफिक ठाउँ ठाउँमा ट्राफिक चेकिङ राखेर कार्य गरिरहेको छ। यसलाई यहाँहरूले पनि हैरानीको रूपमा नबिदिन हुन हार्दिक अनुरोध गर्दछु। मृत्यु, घाइते र सवारी साधनको क्षति जुनसुकै घटना हुँदा पनि त्यहाँ तिनवटा कुरा हुन्छ। एउटा मृत्यु हुन्छ, एउटा घाइते हुन्छ, एउटा सवारी साधनको क्षति हुन्छ। यसले पुर्याउने त कुनै व्यक्तिको जीवनमा यसले ठुलो असर राख्छ। एउटा बुवा एउटा आमाको मनमा कस्तो हुन्छ आफ्नो छोराको मृत्यु भएपछि अथवा छोरालाई बुवाको डेथ हुँदा कस्तो असर पर्छ, यो कुरा पनि ध्यानमा राख्नु जरुरी छ र आफ्नो आर्थिक क्षति पनि भइरहेको छ। यसलाई ध्यानमा राखेर हामी सम्पूर्ण सुदूरपश्चिम प्रदेशमा बस्ने स्थानीय नागरिकहरूले सचेत भएर आफ्ना ट्राफिक रुललाई पालना गरेर, ट्राफिक नियमलाई पालना गरेर सवारी साधन चलाउन हुन हार्दिक अनुरोध गर्दछु।